भो अब टुटाउन कोसिस नगर, म पहिले नै टुटिसकेको छु, अब बाँकी के नै छ र टुटाउनलाई। जब म हुनुले तिमीलाई केही फरक पर्दैन भने अझ म नहुँदा झनै के फरक पर्छ होला र। थाहै नपाई रोकिने पाइला र थाहै नपाई रोकिने सास लिएर जिन्दगीमा खै के कुराको घमण्ड गर्छ। सायद निकै राम्रो हुने थिए केही मान्छेहरूसँग हाम्रो भेट नभइदिएको भए। माया साँचो थियो र त धोका मिल्यो, यदि झुट भएको भए यो धोका पनि कहाँ मिल्थ्यो र। एउटा रिलेसनसिप पनि एउटा सेतो कपडा जस्तै हुने गर्छ, कालो दाग लाग्ने बित्तिकै पुरै खराब हुने। त्यो कालो दाग नै हाम्रो खराब सोच र खराब व्यवहार हुने गर्छ। सुख दुःख निभाउन त त्यो फुललाई कसले सक्छ र? उत्सवमा होस् या लासमाथि पनि साथ दिन्छ। दुनियाँमा मान्छेलाई अमूल्य चिज आश गरेर होइन, मात्र प्रयास गरेर मिल्ने गर्छ। यहाँ बदलिन सबैलाई जरुरत हुने गर्छ, तर त्यो बदलावले कसैको जिन्दगी पीडामा नबदलिदियोस्। जरुरत मलाई उसको थियो, उसलाई मेरो होइन। बल्ल आएर थाहा भयो कि एकतर्फी माया त यसलाई भन्दो रहेछ भनेर। जब म कसैको ओठको मुस्कान बन्न सक्दिनँ भने खै कसैको आँसुको कारण कसरी बन्न सक्छु होला र? माया त माया नै हो, तिमीले छोडेर जाँदैमा र तिमीले भुल्दैमा कहाँ कम हुने हो र? पहिले पनि थियो र पछि पनि रहिरहनेछ। माया चोखो थियो, उसको दिल जित्न खोजिरहे। भगवानले नै चाहेको थिएन कि उसैले म उसको हुन सकिनँ, ऊ मेरो हुन सकेन।